झन्डै 3 वर्षदेखि निरन्तर ओह्रालोमा लागेको सेयर बजारमा हिजो 81 3 पटक सर्किट ब्रेक हुँदा सेयर कारोबारमा देखिएको हरियालीले सेयर लगानीकर्तालाई एक प्रकारले भन्ने हो भने आशा ह्वात्तै बढाएको देखिन्छ। वास्तविकता के हो? जब राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्यो, गभर्नरले जुन किसिमको मौद्रिक नीति सार्वजनिक गर्न पुग्नुभयो त्यसको कारण हो अथवा के हो? एक दिनमा 3 पटक सर्किट ब्रेक चाहिँ इतिहासकै पहिलो पटक भएको जस्तो लाग्छ। यो खोज्दाखेरि 2 पटकसम्म त यसअघि भएको थाहा थियो, तर 3 पटक सर्किट ब्रेक गरिसकेपछि सेयर बजारमा लगानी गर्नेहरूमा एक प्रकारको आशा पलाएको जस्तो देखिएको छ। यो कृत्रिम हो, केही दिनका लागि मात्रै हो, हिजो मात्रै हो, अथवा आज मात्रै केही राम्रो सकारात्मक सङ्केत हो, अथवा साँच्चीकै अब सेयर बजारमा हरियालीको सम्भावना देखिएको हो? वास्तविकता के हो? के सेयर बजारमा लगानी गर्नेहरूका दिन फेरि फेरेका हुन् र नेपालमा जसरी अर्थतन्त्र डामाडोलको अवस्थामा पुगेको थियो आर्थिक सुधार हुने सङ्केतहरू हुन्? के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सेयर बजार लगानीकर्ता सङ्घको अध्यक्ष राधा पोखरेल हुनुहुन्छ। उहाँसँग हामीले विगतमा पनि पटक पटक कुराकानी गरिसकेका छौँ। आजको कुराकानीका लागि म चुरो बहसमा राधा पोखरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हिजोको ऐतिहासिक सेयर बजारको उछाल जुन देखियो, 3 पटक सर्किट ब्रेक, यस्तो इतिहासमै कहिले भएको यहाँलाई थाहा थियो सेयर बजारमा, अथवा जुन स्थिति देखियो हिजो, के सेयर बजारमा लगानी गर्नेहरूका लागि फेरि हरियाली छाएको हो, फेरि दिन फेरेको हो, नेपाली अर्थतन्त्रमा अब केही शुभ सङ्केतहरू देखिएको हो? वास्तविकता के हो? मैले यहाँबाट सुरुवात गरेँ।
बजारमा सर्किट त लागि नै रहन्छ, तर मेरो कार्यकाल मैले देखेको भोगेको अनुसार चाहिँ 3 चोटि यसो गरी बारम्बार सर्किट त लागेको छैन। तर एउटा टाइमिङ हुन्छ, टाइमिङमा जुन पहिला 10% थियो भने अहिले चाहिँ 6%मा झारेको छ।
हजुर,
बजार बढ्दै जाँदा 6%भन्दा माथि गयो भने चाहिँ डाउन भए पनि अप भए पनि सर्किट चाहिँ लाग्छ।
ए 10बाट 6मा झारे हो?
हजुर, 10बाट 6मा झारेको, पहिला 10सम्म हुन्थ्यो, अहिले पछिल्लो समय चाहिँ 6%मा झारेको छ।
हजुर, यो चाहिँ धेरै पछि सेयर बजारमा जुन किसिमको हरियाली देखियो नि, हरियाली छायो नि, यो दीर्घकालसम्मै छाउने अथवा यसअघि विष्णु पौडेल अर्थमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा एमाले र माओवादीको गठबन्धन बनाएको थियो गत वर्ष मात्रै, त्यति बेला पनि केही सङ्केतहरू देखिएको थियो, तर 3 पटक सर्किट ब्रेक हुने सङ्केत त देखिएको थिएन। त्यति बेला पनि केही सङ्केत देखियो, तर फेरि पनि यो ओह्रालो गतिमै लाग्यो। अहिले चाहिँ के कारणले चाहिँ यस्तो 3 पटक सर्किट ब्रेक हुने, हरियाली हुने अवस्था किन आयो?
हजुर, बजारमा चाहिँ सर्किट ब्रेकर किन लाग्छ भने जब चाहिँ लगानीकर्ताहरूले अब बजार राम्रो हुन्छ अब भनेर जब बजारलाई विश्वास गर्छन् तब चाहिँ यस्तो भइरहन्छ।
हजुर,
किनभने पोलिसी राम्रो आउँदै गर्दा बजार बल्ल राम्रो हुन्छ होइन। त्यो सँगै चाहिँ जस्तो हामीले चाहेको अर्थमन्त्री विष्णु पौडेलज्यूको नाम यहाँले लिनुभयो, विष्णु पौडेल भएको थियो, त्योभन्दा अगाडि पनि उहाँको कार्यकालमा चाहिँ सेयर बजार राम्रो भएको भएर ओहो अब त उहाँ आउँदै हुनुहुन्छ, अब पक्कै पनि बजारमा केही चाहिँ नयाँ कुराहरू हुन्छ, पोलिसीहरू राम्रो बन्छ भनेर बजार जहिले पनि राम्रो हुँदै जाँदाखेरि अब लगानीकर्ताहरूले किनभने उत्साहित भएपछि त मान्छे एग्रेसिभ भएपछि त जहिले पनि जे कुरामा पनि अलिक बेसी नै हुन्छ नि, त्यही त्यसकै असर चाहिँ हिजो देखेको।
गत साल मात्रै त्यो भएको थियो नि त
यो चाहिँ मौद्रिक नीतिको समीक्षा, राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरेको थियो, त्यसमा चाहिँ धेरै पोलिसीहरू यस्तो पोलिसीहरू ल्याइदियो कि बजारलाई नियमन गर्ने बाहनामा नियन्त्रण गर्न खोजिएको थियो होइन। त्यसको असर मौद्रिक नीतिमा त्यसपछि समीक्षा आउँछ, अब होला अब होला हामीले भनेर विभिन्न सुझावहरू दिन्छौँ, कहिले पनि संशोधन नहुने।
योभन्दा अगाडि।
जब अस्ति शुक्रबार राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा गर्यो, त्यो समीक्षामा चाहिँ लगानीकर्ताहरूले हामीले मागिराखेका मागहरू थिए जुन वर्षौँ वर्षदेखि 3 वर्षदेखि लगातार उहाँहरूले ल्याएको पोलिसीले आज बजार यो अवस्थासम्म पुगेको थियो भने हामीले यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर दिएका बुँदामध्ये 2-3 बुँदा चाहिँ संशोधन गरिदियो, जुन चाहिँ एउटा रिस्क वेटेज, सेयर बजार चाहिँ एकदम रिस्कको क्षेत्र हो है भनेर 100% लाई चाहिँ रिस्क वेटेजमा लगेर 150 पुर्याइएको थियो। हामीले त्यसलाई 100मा झार्नुपर्छ 100मा झार्नुपर्छ भन्दा भन्दै गर्दा पनि मानेको थिएन र अहिले पछिल्लो समय जुन पोलिसी यो संशोधन गर्यो त्यसमा चाहिँ रिस्क वेटेजलाई 125मा पुर्याइदियो। भनेपछि त 125 25% त बजारमा पैसा आउने भयो नि त होइन।
हजुर,
6 करोड मात्रै बजारमा आएको थियो भने त अब 6 अर्ब पैसा आउने भयो नि। एउटा लगानीकर्ता त उत्साहित भए। त्यो सँगै चाहिँ रियल इस्टेटमा पनि रियल इस्टेट र सेयर बजारलाई एउटै अलिकति लचक देखाइदियो भनेपछि अर्थतन्त्र चलायमान हुने पोलिसी ल्याएपछि त बजार त यसै पनि राम्रो हुन्छ नि।
भनेपछि तिनवटा सुधार गरिदिनु भयो, तिनवटा कुरामा सुधार गरिदिनु।
एउटा त रिस्क वेटेजको कुरा भयो होइन।
हजुर
अर्को चाहिँ अब हामीले ब्याज दर जहिले पनि सेयर बजारलाई असर गर्ने भनेको चाहिँ ब्याज दर बढ्दै गएपछि मान्छेले किन रिस्क, सेयर बजारलाई त रिस्कमा राखेको छ नि त, किन रिस्क सेक्टरमा हाल्ने र हामी मुद्दतीमा राख्छौँ भनिरहेको हुन्छ नि त।
हजुर,
त्यसले गर्दाखेरि ब्याज दर घट्ने भयो होइन।
ब्याजदर घट्यो।
अनि अर्को जस्तो हामीले 6-7% लोन लिएर लगानी गरेको छौँ भने आज 15-16 तिर्नुपर्छ।
हो,
अनि ब्याङ्कले डिभिडेन्ड दिने भनेको 10% पनि छैन होइन कम्पनीले। अनि त्यो भएपछि मान्छेले किन सेयर बजारमा लगानी गर्छ त? त्यसलाई पनि अलिकति अब बिस्तारै एक दुईवटा ब्याङ्कले त अस्ति नै घटाइ पनि सक्यो ब्याज दर होइन, अब बिस्तारै घट्छ भन्ने चाहिँ लगानीकर्तालाई अपेक्षा हो।
हजुर हजुर।
यद्यपि अहिले सबै राम्रो भएको छ, सेयर बजार एकदमै राम्रो छ भनेर भनिँदैन। अब बल्ल सुरुवात चाहिँ, किनभने भोलि कस्तो हुन्छ भरे कस्तो हुन्छ भनेर बिहानको सुरुवातले देखाएको जस्तै अब चाहिँ पक्कै पनि केही हुन्छ भनेर लगानीकर्ताहरूले विश्वास गर्ने ठाउँ चाहिँ छ।
भनेपछि लगानीकर्ताको अब मनोबल बढेको हो र बजारमाथि जाने अवस्था सिर्जना भएको हो भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ।
अहिले जस्तो 3 वर्षको बिचमा चाहिँ बजार 3200 पुग्दाखेरि राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेप्से लगायत प्रधानमन्त्रीले बोल्नुपर्छ कि अर्थमन्त्रीले, जस्तो जनार्दन शर्माजी हुनुहुन्थ्यो अर्थमन्त्री, ए सेयर बजार भनेको त बेलुन सरह फुलेको छ भन्नुहुन्थ्यो होइन।
अनि प्रधानमन्त्रीले पनि कतिपय विवादास्पद कुरा बोल्नु भएको थियो।
अनि प्रधानमन्त्रीले पनि उहाँले पनि भन्नु नै भएको थियो सेयर बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्रै हो भनेर पनि बोलिदिनु भएको थियो होइन।
हो हो हो।
त्यो हुँदै जाँदाखेरि आजको स्थितिमा चाहिँ बजार यो घटेर यति चरम बिन्दुमा तल आउँदासम्म पनि कोही किन नबोल्ने त? लगानीकर्ताहरू त मृत्युको मुखमा पुगेका थिए नि होइन। लगानीकर्ताहरूले त एउटा सम्बोधन थोरै, किनभने बजारमा क्यान्सर भइसकेको छ, बजारलाई त अब जस्तो क्यान्सर भइसकेको बजारलाई नर्मल सिटामोलले त काम गर्दैन नि, त्यसलाई त किमै चाहियो, कति साइकल किमो चाहिन्छ थाहा छैन। त्यो गर्नुपर्ने अवस्थामा कसैले पनि एउटा सिटामोलसम्म पनि दिएन क्या बजारलाई, यो अवस्था आएको थियो। अब चाहिँ हिजोको मौद्रिक नीतिबाट थोरै भए पनि लगानीकर्ताले अपेक्षा गरेका छन्।
भने मृत्युको मुखमा पुगेका लगानीकर्ताहरू अब बाँचिन्छ कि भन्ने आशमा अथवा भेन्टिलेटरमा पुगेका लगानीकर्ताहरू अब आइसियु हुँदै सामान्य बेडमा फर्किने अवस्था भएको हो।
आइसियु हिजोको पोलिसीले चाहिँ त्यही नै गरेको छ, किनभने अब भोलिको दिन चाहिँ राम्रो होला है, आजै राम्रो भइसक्यो भनेर मान्न सकिँदैन, भोलिको दिन चाहिँ बिस्तारै सुधार हुँदै जाला है भन्ने अपेक्षा चाहिँ लगानीकर्ताको।
हजुर। तर यहाँहरू पटक पटक कति पीडा पोख्नुभयो सरकारसँग, प्रधानमन्त्रीसँग पोख्नुभयो, अर्थमन्त्रीसँग पोख्नुभयो, गभर्नरसँग पोख्नुभयो, कोसँग पोख्नु भएन? सार्वजनिक सञ्चार माध्यमबाट कति मान्छेहरू त झुन्डिएर आत्महत्या गर्नुभयो, सेयर बजारमा लगानी गरेकाहरू कति मर्ने अवस्थामा पुग्नु भएको थियो। यत्रो पर्खेर चाहिँ यो मौद्रिक नीति यससँगै ल्याइदिए भए के हुन्थ्यो? यही कुरा ल्याउनु रहेछ त। यहाँहरूले पटक पटक पीडा पोख्दाखेरि ल्याइदिए भए के हुन्थ्यो? गभर्नर पनि चुक्नु भएको हो, सरकार चुक्या हो, अर्थमन्त्री चुक्नु भएको हो, के हो खास?
अलिकति यसमा चाहिँ मैले दुःखका साथ भन्नै पर्छ, सेयर बजारलाई असर गर्ने कुरा भनेको राजनीतिक अस्थिरता हो होइन। त्योसँगै अब पोलिसी, कस्तो पोलिसी बन्छ भन्ने कुरा भयो।
हजुर
अब लिक्विडिटी त छँदैछ, अब अर्थतन्त्र क्राइसिस हुने अवस्थामा सेयर बजार चाहिँ एकदमै राम्रो हामीले कसरी भन्नु होइन।
हजुर।
अर्को चाहिँ जस्तो यो जुन राजनीतिक शीतयुद्ध छ नि, आज एउटा सरकार छ, भोलि अर्कोको सरकार छ होइन, गभर्नर त कहिले चेन्ज हुनुहुन्न होइन। मैले जहिले पनि भन्ने कुरा के हो भने अर्थमन्त्री र गभर्नर चाहिँ
फरक फरक पार्टीको हुँदाखेरि
हुँदाखेरि यो स्थिति आएको
तर यसअघि पनि यस्ता अभ्यास भएको थियो, त्यति बेला त सेयर बजार यसरी घटेको थिएन, यही अवस्थामा आएको थियो।
थियो, घटेको थियो, यही अवस्थामा आएको थियो। किनभने 1881को बजार हामीले 1100मा हेरेकै हो त। 1100को बजार 292मा बाबुराम भट्टराईज्यूले सेयर बजार जुवाघर भनिदिँदाखेरि भएकै हो त होइन। सेयर बजार त जहिले पनि राजनीतिक युद्धमा त परेकै छ,
भनेपछि प्रधानमन्त्री जुन पार्टीको छ, अर्थमन्त्री सोही पार्टीको, गभर्नर पनि सोही पार्टीको भइदियो भने चाहिँ सुनमा सुगन्ध हुन्थ्यो है।
एकदमै हुन्थ्यो। त्यो सेयर बजारलाई मात्रै होइन, सबै सेक्टरलाई हो।
भनेपछि
सबै सेक्टर चलायमान भयो भने त यसै पनि अर्थतन्त्र त राम्रो भइहाल्छ नि।
राजनीतिक अस्थिरताको मूल कारण नै अर्थबजार आज यो बर्बादीको अवस्थामा पुग्या हो।
अर्थ बजार यो अवस्थामा पुग्नु।
अब हिजो जुन इतिहास कायम भयो नि, आज पनि बजार समयमा 15 अङ्कले चाहिँ मात्र घट्या देखियो, त्यति धेरै घट्या चाहिँ देखिएन।
हजुर
4.85 अर्बको कारोबार भएको देखियो आज।
हजुर
अब जुन 2 वर्ष यताकै चाहिँ यो हेर्ने हो भने ठुलो भोल्युमको चाहिँ यसले चाहिँ सङ्केत गरेको देखिन्छ। अब यो निरन्तर रहला, हिजोकोले आज पनि निरन्तरता रहने सङ्केत गर्यो।
हजुर
यहाँलाई के लाग्छ, यो निरन्तर रहला अथवा एक दुई दिनमा फेरि अब सपनामा सुन चाँदी हिरा मोती भेटाएको जस्तो सपनाबाट बिउजेपछि त हात खाली हुन्छ, यो सपना जस्तो मात्रै हुनेछ कि निरन्तर अब सेयर बजारका सेयर धनीहरूका लागि यो हरियाली आइराख्नेछ?
हजुर। सेयर बजारमा पहिला सुरु भनेको पैसा चाहियो पर्याप्त रूपमा होइन।
हजुर हजुर
अब बजार चाहिँ बढ्नु पऱ्यो भने चारैतिरबाट अङ्कुश लगाइदिएर पनि हुँदैन।
हजुर
जस्तो बजारमा हामीले अब यो यही मात्रै भन्छन् बजारमा त ठुला घरानादेखि लिएर माडवारी समुदायदेखि लिएर ठुला इन्भेस्टर नआउने भने हामी साना इन्भेस्टरहरू जो चाहिँ यसो टिका लगाएको दक्षिणाको भरको पैसा लिएर सेयर बजार बढ्ने हो र बढ्ने होइन नि त।
हजुर हजुर
त्यसले गर्दा ठुला घरानालाई बजारमा प्रवेश गर्न दिनु पर्यो, एनआरएन भित्र्याउने कुरा छ, एनआरएनहरू भित्र्याउनु पर्यो, त्यो सँगसँगै पोलिसी यहाँ बन्ने कुराहरू त छँदैछन्, त्यो त एउटा भयो। अर्को कुरा भनेको जस्तो अब हिजो गभर्नरज्यूले पोलिसी चेन्ज गर्नुभयो राष्ट्र ब्याङ्कले होइन।
हजुर।
अब बजार चाहिँ 2-4 दिनसम्म सर्किट सर्किट लाग्यो भने ओहो बजार त धेरै बढेछ है भनेर उहाँहरू ननिदाएर फेरि पोलिसी चेन्ज गरिदिनु भयो भने त फेरि यही स्थिति र ला भन्ने त कहाँ सकिन्छ र। हो सबै सुधार हुँदै गयो, अब राम्रै भयो, फेरि यो माथि अब आउला अर्को अब मौद्रिक नीति आउँछ, बजेट आउँदैछ, त्यसमा चाहिँ सुधार हुने कुराहरू हुँदै गयो भने त सेयर बजार भनेको त मिरर हो त होइन, अर्थतन्त्रको ब्याकबोन हो त। किनभने विदेशीले पनि यहाँको अर्थतन्त्र कस्तो छ भनेर जाँच्ने भनेकै सेयर बजार हो। अनि सेयर बजार चाहिँ 3 वर्षसम्म डाउनको डाउन छ, अनि विदेशीहरूले यहाँ कसरी आएर लगानी गर्छन् र, न त लगानी गर्ने आधारै छ होइन। त्यसले गर्दा आजको दिनमा हेर्दा एकदम राम्रो छ, किनभने आज कारोबार जुन रूपमा कारोबार भयो त्यो भनेको त सेयर बजार भनेको त घटबढ एउटा ब्युटी हो त होइन। 3 वर्षदेखि 4 वर्षसम्म प्यानिक भएर घट्नु पो भएन। जस्तो हिजो बढ्यो आज घट्यो, फेरि भोलि बढ्ला पर्सि घट्ला, त्यो त एउटा ब्युटी नै हो होइन। तर यसो भन्दै गर्दाखेरि चाहिँ फेरि एउटा पोलिसी ल्याएर सेयर बजारलाई न्याक्ने काम चाहिँ गर्नु हुँदैन।
तर एक दिन चाहिँ बजार बढ्यो भनेर यहाँ केक काटेर खाएका तस्बिरहरू पनि सार्वजनिक भए, यहाँलाई पनि त्यो याद छ।
हजुर
एक दिन बजार बढ्दैमा केक काटेर खाइहाल्नुपर्ने, लड्डु बाँडिहाल्नुपर्ने अवस्था हो? भोलि फेरि बजार घट्यो भने फेरि पुरपुरामा हात लाएर बस्ने हो कि के हो खासमा?
हजुर, होइन यो त अब जस्तो हामीले अलिकति बाहिरको पनि सिको गर्छौँ होइन।
हजुर
जस्तो बाहिर चाहिँ सेयर बजार बढिरह्यो भयो भने जस्तो इन्डिया छिमेकी मुलुक भारतमै पनि सेयर बजार बढ्यो भने मोदीले गएर भेटिरहनु भएको हुन्छ क्या।
हजुर हजुर।
त्यस्तो चाहिँ यहाँ नेपालमा पनि ए सेयर बजार बढ्दा खुसियाली मनाइदिए हुन्थ्यो, सरकारले यसो गरे हुन्थ्यो भनेर हामी लगानीकर्ताले भन्दै गर्दा सरकारले त त्यो गर्दै गर्दैन, हामी लगानीकर्ताबाटै सुरुवात गरौँ न भनेर पनि गरे होला होइन। एउटा त्यो त होला, त्यसलाई नेगेटिभमा नजाउँ, पोजिटिभ किसिमलाई।
तपाईँ पनि केक काटेर खाने समारोहमा सरिक हुनुहुन्थ्यो?
मैले त्यस्तोमा सहभागी भइनँ, किनभने जबसम्म चाहिँ लगानीकर्ता हिजोको आजै जसरी बजार सर्किट लाग्यो, 9 मिनट कारोबार भयो, त्यसमा कसले चाहिँ बेच्न पायो होला, कसले चाहिँ किन्न पायो होला, त्यो त केही भएन।
हजुर।
तर त्यही आधारमा टिक्छ भन्ने त बजार त छैन नि त। बजारमा हामीले के काट्ने कहिले हो भने जब 3200 पुगेको हाम्रो बजार थियो, 3200मा पुगेपछि चाहिँ हामीले गरेको लगानी रिटर्न भयो भनेर बल्ल के काट्ने हो क्या।
अझ जसले केक काट्नु भएको छ नि उहाँहरूमाथि चाहिँ जस्तो आज केक काटेर जसले खानुभयो, हिजो चाहिँ बजार 2400 भन्दा तल आउँदैन भनेर उहाँहरू हरियो कोट लाएर चाहिँ हिँड्नुभयो नि त, जसले केक खानुभएको छ तपाईँले बुझिहाल्नुहुन्छ।
हजुर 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 हजुर
अनि त्यस्तो गर्नेहरू, त्यस्ता विश्लेषक कुरा गर्नेहरूले चाहिँ लगानीकर्तालाई कसरी चाहिँ पत्याउने क्या? लगानीकर्ताले अब यसरी केक काटेर खाँदैमा अब बजार सुध्रिहाल्छ कि भनेर उहाँहरू नै हो नि हिजो 2400 भन्दा तल बजार आउँदा चाहिँ हरियो कोट लाएरै हिँड्नु भएको थियो। ल के भन्नुहुन्छ त उहाँहरूलाई चाहिँ?
हजुर, होइन त्यसमा त एउटा हरियो भन्ने बित्तिकै प्रतीक हो क्या। जस्तो म पनि केही प्रोग्रामहरूमा सेयर बजारको कार्यक्रमहरूमा चाहिँ म हरियै साडी लगाउँथेँ, हरियो ड्रेसहरू लगाउँथेँ, मैले पनि लगाउँछु। तर है सेयर बजार बढ्दै जान्छ यति भनेर हरियो कोट लाएर या उ दिँदै प्रोग्राम दिँदै हिँड्ने चाहिँ होइन होइन।
अब 2400 भन्दा तल घट्दैन भनेर,
त्यो भने त मेरो आजसम्म यहाँले मेरो स्ट्याटस हेर्नुहोस्, फेसबुकमा मैले कहिले पनि बजार यति पुग्छ, यति बढेर यति हुन्छ र घटेर यति हुन्छ भनेर कहिले लेख्दिनँ मैले।
तर अहिले केक काट्नेहरू हुनुहुन्छ क्या त्यहाँनिर, मैले भनिरहेको छु।
त्यो हुनुहुन्छ होइन, त्यो उहाँहरूको आफ्नो कुरा हो क्या, उहाँहरूको पर्सनल आफ्नो कुरा हो, त्यसमा म जान चाहिनँ। तर मेरो कुरा गर्नु छ भने मैले आजसम्म कुनै दिन पनि बजार बढेर यति पुग्छ, बजार घटेर यति पुग्छ भनेको छैन। किनभने क्लब हाउसमा जहिले पनि आज यो सेयर किन त्यो किन भनेर राति राति जहिले पनि डिस्कस भइरहेको हुन्छ क्या, 1-2 घन्टा बहस भइरहेको हुन्छ। मैले भने त्यो बन्द गर्नुपर्छ भनेर त जाने त मै हो धितोपत्र बोर्डमा होइन। अब त्यो कसैले कस्तो ड्रेस लाउँछ त्यो कुरामा चाहिँ म लागि परिनँ।
अब लगानीकर्ताले चाहिँ पत्याउने कसरी त? कसलाई पत्याउने त लगानीकर्ताले? तपाईँहरू नै को मै नाइके भनेर चाहिँ सेयर बजारमा छ्यास छ्यास्ती त्यो बर्सातमा च्याउ उम्रिया जस्तो के लगानीकर्ताको नाइके मै हुँ, मैले केक काटेँ, मैले हरियो कोट लाएँ भनेर चाहिँ गइरहनु भएको छ।
हजुर हजुर हजुर
अब सबै चाहिँ च्याउ जस्तो उम्रिनु भएको छ। लगानीकर्ताले कसलाई मान्ने, को को विश्वस्त को हो, के हो त यो खासमा?
हजुर
कति छन् कति के यो संस्था पनि?
हजुर
तपाईँ एउटा सेयर बजार लगानीकर्ता सङ्घको अध्यक्ष राधा पोखरेल हुनुहुन्छ, अर्को फलानो ढिस्कानो, कसलाई पत्याउने त जनताले?
हजुर हजुर हजुर। यसमा चाहिँ के हुन्छ भने सरकारले मान्यता दिएका संस्थाहरू के के छन्, त्यसको क्राइटेरियाभित्र बसेर के के काम गरेको छ भन्ने हेर्नु पर्यो होइन।
हजुर हजुर हजुर
हो म चाहिँ नेता हो, म नाइके हो भनेर अब हरियो कोट लगाउने या कहीँ गएर गर्ने त्यतिमै त हामीले मानिदिनु भएन नि त, यहाँहरूले पनि मानिदिनु भएन नि त। उहाँहरूले कुन संस्थामा आबद्ध हुनुहुन्छ होइन, त्यो जुन संस्थाको अध्यक्ष बन्दै हुनुहुन्छ त्यो दर्ता भएको छ कि छैन विधिवत रूपमा, चिया पसलमा बस्ने यसो कफी सपमा बसेर दुई चारजना भएर दर्ता गरे यत्तिकै त अध्यक्ष भनेर बाँडफाँड गरेको पो हो कि त्यो संस्था हो कि एउटा त्यो भयो। त्यसपछि अहिलेसम्म सरकारले मान्यता दिएको छ कि छैन, धितोपत्र बोर्डले कार्यक्रममा बोलाउँछ बोलाउँदैन होइन। जस्तो यहाँले हेर्नुहुन्छ भने मलाई नेपालको त कुरा छोड्यौँ, नेपालमा त काम पनि गर्न मन लाग्दैन। इन्डियाले सेयर बजारमा गरेको योगदान बापत मलाई सम्मान गर्यो अब्दुल कलामबाट होइन, राष्ट्रपति।
राष्ट्रपति।
त्यसरी सम्मान गर्यो भनेपछि त्यो त उहाँहरूले हेरेको त मेरो कामको मूल्याङ्कनलाई हेरेर होला नि त होइन।
हजुर हजुर
आज यो ठाउँमा सेयर बजार 5 वर्षसम्म, 5 वर्षभन्दा अगाडि यहाँले विगतमा फर्केर हेरौँ, त्योभन्दा अगाडि सेयर बजारको स पनि थाहा थिएन नेताहरूलाई होइन। आज कुन चाहिँ नेतालाई सेयर बजारबारे थाहा छैन होला? आज जुन ठाउँमा म उभिएको छु सेयर बजारले बनाएको हो नि त होइन। जस्तो म भर्खरै पोखरामा गएको थिएँ, जुन यो अहिले एमालेको प्रोग्राम चलिरहेछ, सेयर बजार के हुँदैछ भनेर सोध्नुहुन्छ क्या।
हजुर हजुर
त्यो ठाउँ त मैले बनाएको हो नि त, मेरो सङ्गठनले बनाएको हो त। अनि राधा पोखरेलकै पछाडि लागेर चाहिँ सबैजना राधा पोखरेल बन्छु भनेर यसो कफी सपमा बसेर त हुँदैन नि त। लगानीकर्ताले बुझ्ने भनेको यसले यो किन्नु त्यो किन्नु भनेर त्यसको पछाडि लाग्ने नि होइन, स्वयं आफूले अध्ययन गर्न सक्नु पऱ्यो, विश्लेषण गर्न सक्नु पऱ्यो, बजार के कसो छ भनेर सोध्ने त अब नेताहरू अगुवाहरूलाई त सोध्नु परिहाल्यो होइन।
हजुर हजुर।
तर सबैले यो किन्नु भनेको छ त्यो किन्नु भनेको छ भनेर मलाई म्यासेज आएछ यो आएछ भनेर एक दुईवटा इन्टरभ्यू कसैले दिइरहेछ भने मेरै पनि पछि नलाग्नुहोस् के, किनभने मलाई कुनै सेयर बेच्नु छ भने त्यो किन्नु भन्नुला नि। मलाई त कसैले सोध्नुहुन्छ कि कुन सेयर किन्नु भन्दा नि म हत्तपत्त भन्नै भन्दिनँ क्या। बजारको यस्तो माहौल छ, आज रातारात पोलिसी चेन्ज हुन्छ होला, भोलि त गाली खाइन्छ नि त। अनि अर्को कुरा, जस्तो मैले केही बोलेँ भने त्यो कुरालाई चाहिँ अलिकति नेगेटिभबाट हेरिन्छ क्या, किनभने राधा पोखरेल लेडिज हो क्या होइन। आज राधा पोखरेल यो ठाउँमा पुग्नु हुँदैन, नेगेटिभ आइहाल्छ लेडिज भएकै कारणले।
ए सत्य सही कुरा बोल्दा पनि नेगेटिभ हेरिन्छ, लेडिज भएकै कारण,
किनभनेदेखि यो ठाउँमा आइपुग्यो भने जस्तो हाम्रो समाज त के भन्ने, अब यो पुरुष प्रधान समाज छ नि त, यो समाजले चाहिँ यसरी पछाडि खेल्छ कि राधा पोखरेल लेडिज मान्छे अगाडि बढ्नु हुँदैन भन्ने त्यो एउटा छ नि त।
लेडिज भएर यो ठाउँमा आइपुगेको कारण।
त्यसले गर्दाखेरि यो हरियो कोटभित्र लाउनेहरूमा पनि मैले भेटेको छु।
जस्तो नि म्याम, अब लगानीकर्ताहरूका समस्या होलान्, यहाँले त प्रष्टै भन्नुभयो म यो किन ऊ किन पनि भन्दिनँ भनेर भन्नुभयो, तर लगानीकर्ताका समस्या त छन् नि। यसलाई साझा मुद्दा बनाएर राधा पोखरेलको नेतृत्वमा किन नहोस्? उसले यत्रो त्याग गरेको छ सेयर बजारमा, सेयर बजारको लागि उसले के गरेको छैन, कहाँ पुगेको छैन, यहाँले भनिहाल्नुभयो अब्दुल कलामबाट सम्मान पाउनु भएको छ।
हजुर हजुर
यत्रो यति सानै उमेरमा एउटा महिलाले यति धेरै गर्नुभएको छ नि।
हजुर,
लगानीकर्ताका मुद्दा एकै ठाउँमा ल्याएर बहस गर्ने त्यस्तो संस्था किन बनाउन सक्नुहुन्न? किन छिन्न भिन्न भएर फुटेर अहिले सबैभन्दा बढी प्रताडना र सबैभन्दा पीडा कसैले छ भने सेयर बजारमा लगानी गर्नेहरूलाई छ, अर्थतन्त्र डामाडोल छ। यस्तो बेला एउटै मुद्दा बनाएर एउटै संस्था बनाएर तपाईँहरू किन आउन सक्नुहुन्न?
अघि नै भनिहालेँ त, यहाँ कतिवटा छन् संस्था, मैले अघि नै यहाँलाई भनिसकेँ नि होइन।
छ र प्रष्ट यहाँलाई थाहा छैन होला होइन?
हामी त्यो भनिनँ, विधिवत रूपमा खुलेका संस्था भन्ने संस्था छँदै छैनन् होइन, संस्था छँदै छैनन्।
हजुर हजुर।
अब यसो कफी सपमा जन्मेका संस्था पनि छन्, बजार घट्यो भने आन्दोलन बनाउन जन्मेका संस्था पनि छन्, कसैलाई नेता बन्नुपर्ने सांसद बन्नुपर्ने संस्था पनि छन्, तर आधिकारिक रूपमा सरकारबाट मान्यता प्राप्त संस्था छैनन् होइन। अनि अब हामीले जस्तो संस्था जस्तो महासङ्घको कुरा आइरहन्छ क्या, महासङ्घ बनाएर त्यो हामीले भनेका एजेन्डाहरू सुनाउने भनेको त सरकारलाई सुनाउने हो नि, जुन चाहिँ राधा पोखरेलको एनपिएल सङ्घले सुनाइरहेछ। यहाँ सुनाउने पहुँच नभएको होइन नि। जस्तो उद्योग वाणिज्य सङ्घ कति ठुलो संस्था हो हेर्नुहोस् त, आजभोलि कुरा नसुनेर ऊ ब्यानर बोकेर सडकमा हिँडिरहेको हुन्छन्। हामीले त त्यो त छैन नि। म त नेताको घरमा, प्रधानमन्त्रीको घरमा क्वार्टरमै गएर मैले समस्या सुनाइरहेको हुन्छु, कार्यान्वयन पो नभएको हो त होइन, कार्यान्वयन नै नभएको हो, सुन्नै नसकेको, साझा मुद्दै नभएर काम नगरेको त होइन नि त। अघि नै भनिहालेँ त, सेयर बजारलाई त के के कुराले असर गरेको छ भन्ने कुरा त त्यो देखिसक्यो त। जस्तो यहाँले केही गर्नै पर्दैन। अब यहाँ अहिले चाहिँ जुन सरकारको फेरबदलको कुराहरू पनि आइरहेछ होइन, अलिकति गभर्नरज्यूको फेभरेबल आयो भने, पार्टी आयो भने सेयर बजार यसै माथि जान्छ नि, यस्तो स्थिति छ।
हजुर, यस्तो स्थिति छ है। अब जस्तो नि यहाँले त भारतमा अब्दुल कलामबाट सम्मान पाएको कुरा गरिरहँदा अन्तर्राष्ट्रिय सेयर बजार बढिरहेछ, बढिरहँदा भारतको सेयर बजार दिन प्रतिदिन बढ्दैछ, यहाँले त्यो थाहा नपाउने कुरो भएन, बढ्दैछ।
हजुर हजुर हजुर
अब त्यहाँ त्यसरी चाहिँ सेयर बजार बढिरहँदा हाम्रो सेयर बजार र भारतको सेयर बजारलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ हाम्रो सेयर बजारलाई चाहिँ लैजानका लागि अथवा त्यहाँ जोड्नका लागि कुनै सम्बन्ध राख्नका लागि यहाँले प्रयास गर्नुभयो, त्यो सम्भव हुन्छ? त्यो ठ्याक्कै नेपालको सेयर बजार र भारतको सेयर बजारलाई जोडेर अझै अगाडि बढाउने त्यस्तो कुनै प्रोग्राम यहाँले सोध्नुभयो कहिले?
हजुर।
त्यस्तो भिजन यहाँसँग छ?
हजुर, त्यस्तो चाहिँ पोसिबल नहुँदो रहेछ। जस्तो हामीले विदेशमा भएका लगानीकर्ताहरूमा पनि सेयर बजारको कार्यक्रमहरू राखिरहेछ होइन, तर हाम्रो उपस्थित हुन चाहिँ अलिकति गाह्रै रहेछ।
अनि अन्तर्राष्ट्रिय बजारमा हाम्रो उपस्थिति किन, के के कुराले समस्या पार्दो रहेछ?
किनभनेदेखि जस्तो अहिले त हामीले बाहिरको लगानी यहाँ भित्र्याउँछौँ भन्दा त नाफाको यति पर्सेन्ट मात्रै बाहिर लैजा भन्छ, अनि हामीलाई त त्यहाँ गएपछि पिआरको प्रब्लम होला होइन, त्यहाँ बसेको जस्तो यहाँबाट दसौँ बिसौँ वर्ष गएर बस्नेलाई त रासन कार्ड एउटा नर्मली दिइरहेको हुँदो रहेछ होइन, अनि त हामीलाई त गाह्रो छ नि त।
हजुर हजुर, प्रयास गरे हो यहाँले?
मैले एकचोटि कुरा चाहिँ गरेको थिएँ तर त्यो पोसिबल भएन। जस्तो हाम्रो युवराज खतिवडा अर्थमन्त्री हुँदा कसरी चाहिँ यसलाई उयो गर्न सकिन्छ भनेर गरेँ।
हजुर,
अब 2-4 महिनाभन्दा सरकार टिक्दै टिक्दैन, त्यो बालुवामा पानी खन्या सरह नै हुन्छ।
तर भारतको त बढेको बढै छ हेर्नुहोस् त आज।
भारतको त छिमेकी मुलुक राष्ट्रको त होइन, त्यहाँ यस्तो छ नि त, जस्तो सेयर जस्तो पछिल्लो समय भर्खरै चाइनाको होला, चाइना हो या बङ्गलादेश हो, बजार घट्यो, लगभग 3 महिनासम्म बजार घटिरह्यो। त्यसपछि त्यहाँको सरकारले चाहिँ बजार किन घट्यो भनेर चासो राखिहाल्छ क्या।
हजुर
त्यसपछि एउटा संयन्त्र बनाउँछ र यो बजार किन घट्यो है, यसलाई खोजी खोजी निराकरण गर्नु भनिदिन्छ र त्यो के कारणले घट्यो भनेर जो कारणले घटेको त्यसलाई चाहिँ संशोधन गरिन्छ। तर हाम्रो त यहाँलाई भनिहालेँ नि त मैले, एउटा 4-12 को क्याप लगाइदिए गभर्नरज्यूले, जुन चाहिँ 3 वर्ष अगाडि।
हजुर,
अब ल हेर्नु त आजको दिनसम्म पनि त्यही मुद्दा लिएर हामी उठिरहेछौँ। अनि सेयर बजार कहिले चाहिँ माथि पुग्छ, म्याच्योर हुन्छ? किनभने आजको अवस्थामा त बजार त म्याच्योर हुनु पऱ्यो नि त। म बजारमा इन्भेस्ट गर्दा जसरी म बजारमा प्रवेश गरेँ, एउटा नेतृत्व भूमिका वहन गर्दाखेरि 18 लाख इन्भेस्टर थिए, आज हेर्नुहोस् त 63 लाख इन्भेस्टर भइसके। बजार जहाँको त्यहीँ छ। अनि हाम्रो लबिङ, हाम्रो मुद्दा भनेको बजार यो अवस्थामा पुग्यो, यो गरिदेऊ त्यो गरिदेऊ, खोइ त अनि हामी एडभान्स हुन सकेको।
हो, यहाँले विषय ल्याइहाल्नुभयो। संस्थागत लगानीकर्तालाई सेयर किन्नेमा क्याप लगाएको छ, अनि त्यो क्याप हटाएको छैन।
हजुर,
त्यो क्याप नहटाएर फेरि बजार बढ्ला र अब यो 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 विषय त मौद्रिक नीतिले समेट्न सकेन नि।
हो, हामीले त्यही भनेको त।
यो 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 विषय त फेरि यही बेला जब फ्लाम तात्छ त्यही बेला हिर्काएपछि नै आकार आउने हो।
हजुर हजुर
अहिले ठ्याक्कै मौद्रिक नीति आयो, आउन त बढ्न त बढ्यो, तर त्यो क्याप नहटाएपछि अब यो बजारले कहिलेसम्म दिगोपन लिला?
हजुर,
त्यो किन नहटाएको होला?
होइन, मैले अघि पनि के भने जस्तो 4-12 को क्याप लगाइयो क्या पहिला होइन, त्यो 4लाई त खारेज गरियो, 12लाई फेरि अघिल्लो समीक्षाबाट 15मा पुर्याइयो, लगानीकर्तालाई 15 करोड अनि त्यसपछि संस्थागतलाई 20 करोड पुर्याइयो।
यहाँहरूको प्रेसर नपुग्या हो? हजुर, हो त्यही त। हजुर
एउटा संस्थाले 20 करोडभन्दा कतिको लोन लिन्छ र अनि लगानीकर्ताले नि एउटालाई 15 भन्दा कति लिन्छ र भने मैले भनिहालेँ नि, हामीलाई हेरेर पोलिसी बनाउने होइन नि त। जो चाहिँ घरानिया छन् अर्बौँ अर्बौँ, यो त खर्बौँको बजार हो त होइन। अनि अर्बौँ अर्ब लगानी हुने ठाउँमा 1-2 लाख लगानी गरेर चाहिँ बजार बढ्ने हो र होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीले बारम्बार गभर्नरज्यूसँग एउटै गुनासो मेरो के हो भने बजारलाई नियमन गर्ने बानामा नियन्त्रण गर्नु हुँदैन। किनभने उसै पनि बजारमा जुन सेयर बजारमा आउने लोन त राष्ट्र ब्याङ्कले नभने पनि ब्याङ्कहरू चाहिँ मूर्ख छन् र उनीहरूले हेरेर त लगानी गरिहाल्छन्, उनीहरूको आफ्नै क्राइटेरिया छ। कोर क्यापिटलको 40% मात्रै सेयर बजारमा लगानी गर्न पाउँछ, त्यसपछि रिस्क वेटेजका कुरा छन् होइन, त्यो माथि क्याप लगाइदिएको छ। भर्खरै सानो जन्मेको बच्चा छ, त्यसलाई चाहिँ यति ठुला ठुला भारी बोकाइदियो भने कसरी स्कुल जान सक्छ? पहिला उसलाई त बढाउनु पऱ्यो नि। त्यसै गरी पहिला सानो सेयर बजार त हाम्रो त सानो छ नि त, त्यसलाई त पहिला ठुलो बनाउनु पऱ्यो, त्यसपछि त छँदैछ नि गर्नुपर्ने।
तर बैङ्क तथा वित्तीय संस्थासँग यत्रो तरलता छ अहिले, फालाफाल छ, पैसै पैसा छ बैङ्कमा, जनताले पैसा निकाल्न पनि सकेको छैन, ब्याज दरसँग पनि डराएको छ। तरलताको अवस्थामा पनि बैङ्क तथा वित्तीय संस्थालाई सेयर किन्नलाई बन्देज गरिराख्नुपर्ने चाहिँ किन रहेछ? यो चाहिँ बुझ्न सकिएन अलि।
अब यहाँ त देखाउने भनेको अलिकति तरलता नै असहज छ भन्ने हो, जस्तो यहाँले भने जस्तो सहज छ फालाफाल छ भन्ने छँदै छैन। त्यो हुने बित्तिकै त ब्याङ्कले आफै घर घरमा पैसा पुर्याउन आउँछ, तपाईँ सेयर किनिदिनुहोस् लिनुहोस् भनेर। जस्तो म पछिल्लो समय भर्खर एउटा ब्याङ्कमा गएको थिएँ, यति धेरै बन्देज लगाइदिएको छ नि राष्ट्र ब्याङ्कले, पैसा त छ उहाँहरूसँग, तर यो गर त्यो गर, सेयरमा यसो गर, सेयर किनेपछि जस्तो पहिला के हुन्थ्यो भने मैले सेयर किनेँ, त्यो पैसा त्यो धितो राखेर सेयर लिएँ भने त्यो पैसाले चाहिँ अन्य सेक्टरमा लगानी गर्न नि पाइन्थ्यो क्या।
हजुर,
आजभोलि त सेयरलाई भनेको पैसा सेयरमै हाल भनिदिन्छ, अनि मान्छेलाई यस्तो अप्ठ्यारो पारिदिएको छ। त्यो अवस्थाले पनि हो, पैसा त ब्याङ्कमा छ तर राष्ट्र ब्याङ्कको एउटा पोलिसी छ नि, त्यो पोलिसी
हो, यो बन्देज चाहिँ मौद्रिक नीतिले हटाउन सक्नु पर्थ्यो है, त्यो तपाईँहरूको प्रेसर नपुग्या हो त्यहाँसम्म?
प्रेसर एकदमै पुगेको। प्रेसर त हाम्रो मात्रै होइन, हामीलाई त बरु लगानीकर्ता भनेर त्यति गनिँदैन होला गभर्नरज्यूले, अर्थमन्त्रीले पनि त्यही अनुसार प्रेसर गरिरहनु भएको छ। उहाँले देखाउनुहुन्छ सेयर बजार मात्रै अर्थतन्त्र होइन, अन्य सेक्टर पनि त छन् नि सेयर बजार। आज मैले यति नगरेको भए सेयर बजारमा भए जति सबै लोन सेयर बजारमा जान्थ्यो। 3200मा लगानीकर्ता फस्यो भने 4500मा गएर लगानीकर्ता फस्थे। मैले त लगानीकर्तालाई बचाएको हो भन्नुहुन्छ। यो यदि अहिले जुन क्याप लगाएको छ नि, यदि त्यो बचाउनु थियो भने त 2022मा लगाइदिएको भए बरु त्यही रेसियोमा बसिरहन्छ नि। मान्छे आँखा चिम्लेर किन लगानी गर्छन्? जस्तो यहाँले हेर्नुभयो भने हिजो भर्खरै एउटा म रिसेप्सनमा गएको थिएँ, उहाँलाई सेयर बजार केही पनि थाहा छैन भन्नुहुन्छ।
हजुर,
राधा म्यामले सेयर बजारमा गरेको देखेर गरियो, किन्न त किनिन्छ, बेच्नै सकिँदैन, अन्य काममा बिजी हुन्छु भन्नुहुन्छ। अनि त्यसरी पनि लगानी गरेर लगानी हुन्छ त? पहिला त यहाँका लगानीकर्तालाई एजुकेसन दिनु पऱ्यो क्या, सेयर बजार सम्बन्धी नलेज दिनु पऱ्यो। कसैमा पनि डिपेन्ड हुनु भएन, सरकारले दिने त्यो काम राधा पोखरेलले गरिरहेको छु।
त्यो कसले दिने? त्यो कसले दिने?
आज 43 जिल्लामा म आफै स्वयं उपस्थित भएर लगानीकर्तालाई अवेरनेस गराइरहेको छु मेरै स्वयं व्यक्तिगत खर्चमा। त्यो काम धितोपत्र बोर्डको हो, धितोपत्र बोर्डको हो, सरकारको हो।
जुन सरकारले गर्नु पर्थ्यो हो।
अनि लगानीकर्ताहरू चाहिँ राधा पोखरेलले गरे या हजुरले गरे उसले गरे देखेर लगानी गर्छन् होइन। अनि त्यसपछि बजार अलिकति बढ्यो भने यो कम्पनी नकिन है नराम्रो छ भनेर 51वटा कम्पनीको लिस्ट ल्याइदिन्छन् धितोपत्र बोर्डले। धितोपत्र बोर्ड भनेको त सेयर बजारको अभिभावक हो त, लगानीकर्ताको अभिभावक हो त। अनि
भनेपछि यो अर्थमन्त्री, धितोपत्र बोर्ड, त्यसपछि आएर राष्ट्र बैङ्कको जुङ्गाको लडाइँले गर्दा यस्तो भएको हो।
राष्ट्र ब्याङ्क त्यो त छँदैछ यसमा। जस्तो धितोपत्र बोर्डलाई त अर्थ मन्त्रालयले किन उ गर्छ र होइन, तर अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको जुन छ त्यसको जुङ्गाको लडाइँमा चाहिँ हामी पऱ्यो,
जुङ्गाको लडाइँ, त्यसको कोपभाजनमा चाहिँ कति 63 लाख सेयरकर्ता होइन उनीहरू परे।
झनी परे, 63 लाख परेछ।
अब के भन्न चाहनुहुन्छ त? अहिले त बजार बढ्दाखेरि हौसिएका पनि छन्, अब केक समेत काटिएका कुराहरू आए, केक काट्नेहरू त टाउके सेयरवालाहरू होलान्, जसले लगानी गरेका छन् सामान्य यहाँले भने जस्तो नबुझेर लगानी गर्ने पनि थुप्रो छन्, उनीहरूले के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
अहिले हौसिहाल्ने अवस्था हो, खुसी भइहाल्नुपर्ने अवस्था हो, अथवा गर्नुपर्ने के हो यति बेला?
होइन, हामीले त भन्छौँ बजार जहिले पनि घटेको बेलामा लगानी गर्नु, लगानीकर्तालाई भन्ने त त्यही नै हो। तर म आफै स्वयं पनि बजार बढेपछि गर्छु होला होइन। त्यो त अब बजार घटे कहिलेसम्म घट्छ कहिलेसम्म घट्छ भन्ने यहाँ त छैन नि त।
हजुर हजुर,
लगानीकर्तासँग मैले बुझेको आजसम्म म बजारमा जुन रूपमा आएँ मैले बुझेको फुल डिपेन्ड बजारमै सबै जागिर छोडेर भएभरको काम छोडेर सेयर बजारमा आउनु हुँदैन। किनभने सेयर बजार त 3 वर्षसम्म यो अवस्थामा पुग्दा त मान्छेलाई हातमुख जोड्न धौधौ पऱ्यो नि। सेयर बजारलाई एउटा साइड जबमा राखौँ अनि त्योसँगै चाहिँ मसँग यो पैसा चाहिँ इन्भेस्ट गर्ने पैसा हो, यो मैले ल 3 वर्ष डाउन होस् ठिक छ म राख्छु, केही भएन भन्दा चाहिँ सेयर बजारमा लगानी गर्नुहोस्, होइन घर खेत बेचेर सेयर बजारमा लगानी नगर्नुहोस् भन्न चाहन्छु।
भने दिन फिरेका हुन्। अब एकताका थियो नि सेयर बजारमा लगानी गरेर कैयौँले घर पनि जोडिसके, जग्गा जमिन जोडे, कैयौँले चाहिँ सेयर बजारको फुर्ती फार्ती बजारमा लाए, अब त्यो दिन आउने हो फेरि?
अब पहिला अलिकति लगानीकर्ता कम पनि थिए होइन, अहिले त जस्तो युट्युबदेखि लिएर सामाजिक सञ्जाल सबैतिर सेयर बजारबारे अध्ययन गर्न सकिन्छ। पहिला त यसले किन त्यसले किन भन्दा अरू गर्न सकिँदैन थियो। त्यसले गर्दाखेरि लगानीकर्ता आफै पनि अलिकति नलेज बढ्दैछ नि त लगानीकर्ताको। त्यही भएर पहिलाकै जस्तो ए घर गाडी हुन त अलिकति गाह्रै पनि छ, किनभने पोलिसी पनि त्यही अनुसार बनिरहेछ हो। अब मैले गरेको मेरो पैसाले गरेको लगानीले चाहिँ केही उठ्छ केही गर्छु, यो पैसा चाहिँ रिटर्न आउँछ ठिकै छ नि त, रिटर्न नआए पनि डिभिडेन्ड खाउँला होइन, बढिहाल्यो भने ठिकै छ ट्रेड गर्छु कमाउँछु भन्दा त डबल अप्सन त छ नि। तर हामीले ब्याङ्कमा राख्यौँ भने त त्यसको त जति दिने हो त्यही भन्दा त अरू त दिँदैन नि होइन, त्यो पनि हो। त्यसले गर्दा ठिकै लाग्छ मलाई चाहिँ सेयर बजार।
भनेपछि जस्तो डुबेर बेहाल भएका कतिपय मृत्युको मुखमा पुग्न खोजेका, आत्महत्या गर्न खोजेका लगानीकर्ताहरूले चाहिँ अब त्यो पाठ छोडेर अब केही हुन्छ कि भनेर फर्किनुपर्ने अवस्था चाहिँ हो। यो हरियालीले त्यो सङ्केत गर्छ।
हरियालीले सङ्केत भन्दा पनि अर्थ मन्त्रालयसँग सरकारसँग जुन एउटा टक्कर थियो राष्ट्र ब्याङ्कको, त्यसले चाहिँ थोरै उहाँ चाहिँ पोजिटिभ वेमा जाँदै हुनुहुन्छ। किनभने राष्ट्र ब्याङ्क पोजिटिभ वेमा गयो, किनभने राष्ट्र ब्याङ्कले हो नि त आज बजार यो अवस्थासम्म पुर्याएको होइन।
राष्ट्र ब्याङ्क पोजिटिभ वेमा
उसले राष्ट्र ब्याङ्कले के भन्छ भने, गभर्नर मात्र नभनौँ त्यहाँ अब राष्ट्र ब्याङ्क भनेपछि सबै पऱ्यो।
गभर्नर नै हो त्यो मेकानिजम।
हजुर, राष्ट्र ब्याङ्कले के भन्छ भने सेयर बजारको पोलिसी हामीले बनाउने होइन, सेयर बजार नियमन गर्ने हामी होइन भन्छ। तर हेर्नु त उहाँले अघिल्लो दिन ल्याइदिएको पोलिसीले भोलिपल्ट बजार 3 चोटि सर्किट लाग्यो होइन।
हजुर,
त्यस्तो जबसम्म राष्ट्र ब्याङ्क पोजिटिभ हुन्छ तबसम्म बजार राम्रै हुन्छ।
भनेपछि अहिलेसम्म राष्ट्र बैङ्कले जसरी हलो अड्काएर गोरु चुट्ने काम गर्यो त्यो सच्चिनु नै सेयर बजारमा हरियाली आउनु हो, त्यसरी बुझौँ।
हो त, हो नि, किनभनेदेखि अब उहाँ पनि त भोलि गएर पब्लिक लाइफ बिताउनु पर्यो होइन। आजको दिनमा जस्तो हामीले कति उहाँलाई भेट्न खोज्छौँ कति उ गर्छौँ पनि उहाँले त्यति रेस्पोन्स नगरिदिने क्या, किनभने यिनीहरू यही भन्न आउने हुन्, यही भन्न आउने, म गर्नै सक्दिनँ
उहाँलाई फाइदा के थियो यसो गर्दाखेरि?
होइन। उहाँ त अब अर्थतन्त्रको पनि कुरा होला, अर्थतन्त्रको पनि कुरा होला, उहाँले त भन्ने बारम्बार त्यही नै हो हामीसँग होइन, तपाईँहरूको सेयर बजारलाई मात्रै मैले हेर्ने होइन, अनुगमन गर्ने म हुँदै होइन निकाय भन्नुहुन्थ्यो। हामीले बारम्बार भनेको अरू केही गर्नु पर्दैन, बजारमा क्याप नलाइदिनुहोस्, त्यसपछि यो रिक्स वेटेजलाई झारिदिनुहोस्, हाम्रो माग त्यति नै थियो। रिक्स क्याप त हटाउनु भएन, बढाइदिनु भएको छ।
तर क्याप त हटाउनु भएन,
अब आशा गरौँ अबको मौद्रिक नीतिमा क्याप पनि हट्छ भन्ने आशा गरौँ।
क्याप पनि हटाउनु हुनेछ। जे होस्, यसले डामाडोल अर्थतन्त्र, जुन अर्थतन्त्र नि बर्बाद भएको थियो नि त, हेर्नु त आज मान्छेहरू देश छोडेर विदेश जाने, खेतबारी बाँझो हुने, देशमा रोजगारीका अवसर सबै बर्बाद हुने, काहीँ न काहीँ यो पनि जोडिएको थियो होला। यसलाई पनि अब यसले केही सुधार गर्ने अवस्था देख्नुहुन्छ यो सेयर बजारको हरियालीले?
उहाँहरूले राष्ट्र ब्याङ्कले भन्ने के रहेछ भने पैसा चाहिँ उत्पादनमूलक क्षेत्रमा जानुपर्छ होइन, सेयर बजार भनेको उत्पादनमूलक क्षेत्र होइन भनिन्छ। तर यहाँले हेर्नु त नुन धरी चिनी धरी हाम्रो यहाँ नेपालमा के छ त, सबै त आयातित हो होइन।
हो,
अनि त्यसले गर्दाखेरि उहाँहरूले 2 लाख 4 लाख या साना इन्भेस्टरलाई गरेर बजार राम्रो हुँदैन के होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब चाहिँ अबको स्थितिमा उहाँले पनि बुझिसक्नुभयो कि 3 वर्षसम्म उहाँ यति बजारमा यति धेरै नेगेटिभ फैल्यो नि उहाँ विरुद्ध होइन, हामी नै कति लाग्नु पऱ्यो, किनभने हामी त एउटा लगानीकर्ताको अभिभावक हो नि त होइन।
हजुर,
हामीले नगरे त तिमीहरूले के गर्यौ, तिमीहरूलाई यस्तो छ भने हामीमाथि नै गाली आउँछ, अनि हामीले भन्ने भनेको उहाँहरूलाई हो। त्यसले गर्दाखेरि उहाँले पनि अब चाहिँ ओहो रियलाइज पनि भयो होला, त्यो धेरै ढिलो भयो, ढिलै भए पनि राम्रै भएको छ।
रियलाइज गर्नुभयो, तर धेरै ढिलो रियलाइज गर्नुभयो।
त्यो सँगसँगै चाहिँ अब उहाँले भनेको अर्थतन्त्र मैले नगरे भए क्राइसिसै हुन्थ्यो भने ठिकै छ, अर्थतन्त्र बच्छ भने पनि अब के भन्ने हो।
भनेपछि अन्तिममा म्याम, गभर्नरको घैँटोमा घाम लाग्यो, सेयर बजारमा आशा पलायो र सेयर धनीहरूलाई अब केही हुन्छ कि भन्ने आशाले चाहिँ अलिकति सकारात्मक सोच्न चाहिँ सहयोग मिल्यो होइन त।
हजुर हजुर
गभर्नरको घैँटोमा घाम लाग्यो, यति भन्दा म गलत हुन्छु?
हजुर। होइन, अब मैले त बारम्बार भन्ने त्यति नै हो, सेयर बजार बिगार्नुमा गभर्नरज्यूको हात छ भन्ने पनि मेरो आफ्नो भ्यू चाहिँ त्यो थियो। किनभने ठुला लगानीकर्तालाई विस्थापित गरेर साना लगानीकर्ताले मात्रै बजार जोगाउँछु भन्दा त उहाँले आफूले देखिसक्नुभयो होइन एउटा। अनि अर्को भनेको सरकारले, राष्ट्र ब्याङ्कले जहिले पनि पोलिसी बनाउँदा दोहोरो अर्थ लाग्ने गरी बनाउनु हुँदैन। जस्तो बजेटमा पनि ट्याक्सको कुरा लिएर कति विवादित हामी भयौँ, अनसनसम्म बस्नु पर्यो होइन।
हो,
अनि राष्ट्र ब्याङ्कले पनि योभन्दा अघिल्लो समीक्षामा के गरिदियो भने बजार कहिले पनि काहीँ दुनियाँमै पनि बजार चलिरहेको टाइममा पोलिसी आउनु हुँदैन। बजार चलिरहेछ पोलिसी आइदियो होइन। पोलिसीमा चाहिँ के आयो भने जुन यो क्यापकै कुरा आयो क्या, क्यापको होइन रिक्स वेटेजको कुरा आयो। अनि लगानीकर्ताले त ओहो बजार त अब राम्रो हुने हो भने सुरुरुर बेचे 100 अङ्कले त्यही दिन बजार बढिदियो। अब साना त फसे नि, फेरि त्यसको 1 घन्टा नबित्दै प्रेस मिट गरेर गभर्नरज्यूले यो चाहिँ 50 लाखसम्मको लागि मात्रै हो भनिदिँदाखेरि त्यसको भोलिपल्टदेखि बजार डाउन भयो, आजसम्म आयो। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्क होस्, अर्थ मन्त्रालय होस्, अब बजेट पनि आउँदैछ, दोहोरो अर्थ लाग्ने गरी पोलिसी बनाउनु हुँदैन।
सबैको कल्याण चाहिँ त्यसले गर्छ।
सबैको कल्याण त्यसमै हुन्छ।
हस्, यहाँहरूको जुन सुखद दिन आओस् भन्ने हाम्रो पनि कामना हो। यहाँहरूलाई सुख आउँदा हामीलाई पनि सुख आउँछ, समग्र देशलाई चाहिँ अर्थतन्त्र बलियो भयो भने फाइदा हुन्छ। केही सकारात्मक सूचाङ्कहरू देखिन थाले सेयर बजारमा, सङ्केतहरू देखिन थाले, हरियाली छाउन थाल्यो, देश हरियाली छाओस् देशैभर। यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
हुन्छ, हस्, thank you so much.
हस् हस् हस्।